What is antimatter? Before we talk about the antimatter, let's talk about the fundamental particles and composite particles. Fundamental particles र composite particles भनेको के हो त्यसमा तपाईलाई म एक्सप्लेन गर्नेछु। फन्डामेन्टल पार्टिकल्स भनेको जुन पार्टिकल्स अरू कुनै पार्टिकल्सबाट बनेको छैन, जस्तै इलेक्ट्रोन। इलेक्ट्रोनको भित्र तपाई जानुभयो भने सब फन्डामेन्टल पार्टिकल्सहरूलाई तपाईले देख्नु हुँदैन। इलेक्ट्रोनको मासको एक्जिस्टेन्सीमा आउनुको रिजन के हो भने यसले हिग्स फिल्डसँग इन्ट्र्याक्सन गर्छ। हिग्स फिल्ड भनेको के हो भन्दा फ्लक्चुएसन्स इन क्वान्टम रियल्म, कुनै पनि मास म्याटर्सको एक्जिस्टेन्सी कहाँबाट आइरहेको छ भनेर एक्सप्लेन गर्छ हिग्स फिल्डले। हिग्स फिल्डको सम फ्लक्चुएसन्सले गर्दा कुनै पनि पदार्थको मास चाहिँ जेनेरेट गरेको हुन्छ हिग्स फिल्डले गर्दा। फन्डामेन्टल पार्टिकल्स इलेक्ट्रोनलाई भन्नुको रिजन के हो भन्दा हिग्स फिल्डको कारणले स्वत इलेक्ट्रोन चाहिँ मास जेनेरेट गरिरहेको हुन्छ र नेगेटिभली इन चार्जमा हुन्छ। इलेक्ट्रोनमा कुनै पनि सब fundamental particles like gluons, quarks, antiquarks, antigluons कुनै पनि पार्टिकल्सहरूले चाहिँ इलेक्ट्रोन बनेको हुँदैन। सो यो डिरेक्टली इलेक्ट्रोनसँग हिग्स फिल्डले इन्ट्र्याक्सन गर्छ र त्यसको इलेक्ट्रोनको मासलाई चाहिँ एक्जिस्टेन्सीमा ल्याइरहेको हुन्छ। अब कम्पोजिट पार्टिकल्स भनेको के हो त? कम्पोजिट पार्टिकल्स भनेको जुन पार्टिकल्स अरू सब फन्डामेन्टल पार्टिकल्सले बनिरहेको छ त्यो पार्टिकल्सलाई चाहिँ कम्पोजिट पार्टिकल्स भनिन्छ। लाइक न्युट्रोन। न्युट्रोन कस्तो हो भन्दा न्युट्रोन आफैमा सेल्फ हिग्स फिल्डसँग इन्ट्र्याक्सन गरेर बनेको पार्टिकल्स होइन। जस्तै एटममा इलेक्ट्रोन हुन्छ अनि न्युक्लियसमा प्रोटोन न्युट्रोन्सको बोन्ड भएको हुन्छ। त्यो बोन्डमा प्रोटोन्स is positively charged हुन्छ भने न्युट्रोन चाहिँ कम्प्लिटली न्युट्रल हुन्छ, त्यसमा नेगेटिभ या पोजिटिभ कुनै पनि किसिमको चार्ज चाहिँ हुँदैन। तसर्थ प्रोटोन किन कम्पोजिट पार्टिकल्सले भन्छ या त्यसलाई कम्पोजिट पार्टिकल्स किन भनिन्छ भन्दाखेरि चाहिँ प्रोटोन कम्प्लिटली त्यसको अप्स एन्ड डाउन्स क्वार्क्स भन्ने पार्टिकल्सले बनेको हुन्छ, जसको रेसियो हुन्छ 1/2 एन्ड 3/2 पोजिटिभ हुन्छ। यो पार्टिकल्स कम्प्लिटली क्वार्क्सहरूले बनेका भएर प्रोटोनमा कम्प्लिटली चार्ज हुँदैन, त्यसैले यो कम्पोजिट पार्टिकल्स हो। कम्पोजिट भन्नाले अरू कुनै कम्पोज भएर मिक्स भएर बनेको एउटा पार्टिकल जुन चाहिँ आफैमा फन्डामेन्टल या सेल्फ मेड या सेल्फ एक्जिस्टेन्सीमा आएको छैन, त्यसलाई चाहिँ कम्पोजिट पार्टिकल्स भनिन्छ, लाइक प्रोटोन। अब यो एन्टीम्याटर्सको कुरा के हो भन्दाखेरि चाहिँ म तपाईहरूलाई विस्तृत रूपमा चाहिँ एक्सप्लेन गर्छु। यो whole universe from the beginning big bang भयो। बिग ब्याङमा चाहिँ हाइली डेन्स पार्टिकल्स, अझ त्यो डेन्स पार्टिकल्स भन्दा पनि पहिलाको अवस्थामा हेर्ने हो भने त्यहाँ हिग्स फिल्डको जेनेरेसन भएको छ, जहाँ हिग्स फिल्डको कारणले गर्दा फन्डामेन्टल पार्टिकल्स होइन बनेका छन्, जुन पार्टिकल्सले गर्दा अरू पार्टिकल्सलाई कम्प्लिटली जेनेरेट गरेको छ, जहाँ पोजिटिभ नेगेटिभ सबै पार्टिकल्सहरू बने, कम्बाइन भए, they fuse together and they formed the energy. त्यो एनर्जीको कारणले फर्दर अरू पार्टिकल्सहरू बन्दै गए। त्यो पार्टिकल्स हाइली डेन्स भएर एउटै ठाउँमा चाहिँ केन्द्रित भइसक्यो भने त्यस पश्चात चाहिँ ब्रह्माण्ड चाहिँ कम्प्लिटली आउटर सर्फेसमा त्यसले आफ्नो रेडिएसन्सको थ्रुबाट चाहिँ एनर्जी एक्सप्यान्ड गर्यो, रिलिज गर्यो।
अनि बिलियन्स ट्रिलियन्स अफ लाइट इयर्सको अन्तरालमा चाहिँ त्यो डेन्स भएको इनर कोर चाहिँ कम्प्लिटली एक्सप्यान्ड गर्यो, एक्सप्लोड भएर त्यसरी ब्रह्माण्डको सुरुवात भयो भन्छ। अब एन्टिम्याटर्स भनेको के हो भन्दा, लाइक इलेक्ट्रोन छ, त्यो इलेक्ट्रोनको अर्को एन्टी इलेक्ट्रोन छ। इलेक्ट्रोन चाहिँ पोजिटिभ नेगेटिभ इन चार्ज छ भने एन्टी इलेक्ट्रोन चाहिँ कम्प्लिटली पोजिटिभ इन चार्ज छ। इलेक्ट्रोनको एन्टी म्याटर या एन्टी पार्टिकल्स या एन्टी इलेक्ट्रोन भनेको चाहिँ पोजिट्रोन हो। पोजिट्रोन एन्ड इलेक्ट्रोन चाहिँ कम्प्लिटली इन्हाइलेट भयो भने उनीहरूले चाहिँ कम्प्लिटली आफ्नो एनर्जी प्योर फर्ममा चाहिँ प्रड्युस गर्छ र आफ्नो अस्तित्वलाई चाहिँ कम्प्लिटली चाहिँ डिस्ट्रोय गरिदिन्छ। उनीहरू एनर्जीमा कन्भर्ट हुन्छ। तसर्थ एन्टिम्याटरको कन्सेप्ट भनेको कुरा कस्तो हो भने, तपाईँ हामी एक्जिस्ट गरिरहेका छौँ भने हाम्रो जस्तै अर्को अस्तित्व एन्टिपार्टिकल्सले जेनेरेट गरिरहेको छ, जसको बिहेभियर कम्प्लिटली हाम्रो अपोजिट हुन्छ। एन्टी इलेक्ट्रोन र इलेक्ट्रोनलाई कम्प्लिटली स्टडी गर्ने हो भने इन क्वान्टम फिजिक्स इलेक्ट्रोनले टाइममा ट्राभल गरिरहेको छ भने एन्टी इलेक्ट्रोनले कम्प्लिटली टाइमभन्दा forward, specially forward in time त्यसले ट्राभल गरिरहेको हुन्छ। यो मल्टिभर्स, यो प्यारलल युनिभर्सका कुराहरू कम्प्लिटली कन्सेप्ट यही क्वान्टम फिजिक्सको यो एन्टी म्याटर्स या एन्टी पार्टिकल्सको कन्सेप्टबाट चाहिँ जेनेरेट भएको। ब्रह्माण्ड बन्ने अवस्थामा जसरी एनर्जी रिलिज भयो, 99.9999% चाहिँ कम्प्लिटली एनर्जी पार्टिकल्स जेनेरेट भयो, पार्टिकल्सबाट एनर्जी, एनर्जीबाट मास, मास बन्दै गइरहेपछि युनिभर्समा एक्सपान्ड गर्यो। त्यो सुरुवाती अवस्थामा नै त्यसबाट 0.1% एन्टी पार्टिकल्स चाहिँ एक्सपान्ड भएर चाहिँ अलगतिर गएर त्यसले युनिभर्स चाहिँ अलरेडी अर्को क्रिएट गरेको छ कि भन्ने टाइपको कन्सेप्ट या हाइपोथेसिस चाहिँ क्वान्टम फिजिक्समा आउँछ। That's why हाम्रो भिजिबल युनिभर्स जुन अब्जर्भेबल युनिभर्स छ त्यसकै अर्को साइड या अर्को डाइमेन्सनमा कम्प्लिटली एन्टी म्याटर्सले, एन्टी पार्टिकल्सले जेनेरेट गरेको नयाँ युनिभर्स या नयाँ ब्ल्याक होल्स या नयाँ कुनै प्लानेट्स या अर्को न्यू सिभिलाइजेसन्स क्रिएट गरिरहेको छ भन्ने कुराहरूको कन्सेप्ट चाहिँ यो एन्टी म्याटर्सको थ्रुबाट आउँछ। यदि एन्टी म्याटर्स यो यहाँ प्रश्न कस्तो खडा हुन्छ भने एन्टी म्याटर्स यदि एक्जिस्ट गर्छ भने के एन्टी वाटर एक्जिस्ट गर्छ त? के एन्टी स्टोन एक्जिस्ट गर्छ? के एन्टी प्लान्ट्सहरू एक्जिस्ट गर्छ? Everything presents in this universe त्यो भिजिबल या फिजिकल पोजिटिभ वेमा छ भने एन्टीको अर्थ त्यसको अगेन्स्ट या फन्डामेन्टल त्यसको फेनोमेनल कुराहरू चाहिँ कम्प्लिटली त्यसको अगेन्स्टमा त्यसले देखाउँछ त्यो आफ्नो बिहेभियरलाई भने त्यसलाई एन्टी म्याटर्स भन्छ। इलेक्ट्रोनले जुन नेगेटिभली इन्चार्ज छ या इलेक्ट्रोन क्लाउडमा ऊ घुमिरहेको छ न्युक्लियसको वरिपरि भने एन्टी इलेक्ट्रोनले कम्प्लिटली त्यसको अगेन्स्टमा काम गर्छ, त्यसको कम्प्लिट अपोजिट उसको फेनोमेनल कुराहरू हुन्छ। सो एन्टी म्याटरको कन्सेप्टबाट क्वान्टम फिजिक्सले चाहिँ के कन्क्लुड गरेको छ भने प्यारलल युनिभर्स, तपाईँ हामी जस्तै बसिरहेको यो भिजिबल यो युनिभर्स जस्तै अर्को युनिभर्स, अर्को डाइमेन्सन तर अलाइन भएर अर्को युनिभर्स पनि एक्जिस्ट गरिरहेको छ कि भन्ने कुराहरूको कन्सेप्ट चाहिँ ल्याउँछ त्यहाँ। अहिलेसम्म क्वान्टम फिजिक्सले क्वान्टम लेभलमा गएर इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन्सलाई कम्प्लिटली हेर्न सकेको छैन। किन भन्दा लाइटको वेभलेन्थले या भिजिबल या एक्सरे होस् या गामा रे होस् या अल्ट्राभायोलेट होस्, the shortest wavelength होइन लाइटको जुन छ त्यसलाई पठाएर त्यसको फिजिकल स्ट्रक्चरलाई चाहिँ हामीले के गर्ने, कन्क्लुड गर्ने हो, हामीलाई एनालाइज गर्ने हो। The advance कम्प्युटरबाट त्यसलाई हामीले के गर्छ भन्दाखेरि रिसर्च गर्छ र त्यसलाई प्रिडिक्सन गरेको। तर we still are not being able to see the electron completely, like physical फर्ममा त्यो चिजलाई हेर्न सकिएको छैन। एटमको स्ट्रक्चरलाई बुझ्न सकिएको छ। वाइ भन्दाखेरि न्युक्लियसमा पोजिटिभ चार्ज हुन्छ, इलेक्ट्रोन त there is 99.99% चाहिँ इम्टी स्पेस हुन्छ। इलेक्ट्रोन र न्युक्लियसको जुन बिचको डिस्टेन्स छ, किन भन्दाखेरि इलेक्ट्रोन चाहिँ कम्प्लिटली न्युक्लियसको वरिपरि रिभल्भ गर्दाखेरि चाहिँ त्यहाँ 99.999% चाहिँ इम्टी स्पेस छ भन्छ, जसको कारणले गर्दा हामीले लाइट पठाएर कुनै पोजिटिभली चार्ज लाइटलाई चाहिँ हामीले न्युक्लियसमा पठायो भने त there is a positive particles होइन, जसको नाम हो प्रोटोन। प्रोटोनसँग पोजिटिभ पोजिटिभ चार्जहरू पठायो भने त रिपेल गर्छ। त्यो रुदरफोर्ड एक्सपेरिमेन्टको त्यो गोल्ड एक्सपेरिमेन्ट छ, जहाँ त्यो कारणले गर्दाखेरि चाहिँ न्युक्लियसमा चाहिँ पोजिटिभ चार्ज छ एउटा पार्टिकल, जुन चाहिँ अर्को न्युट्रल छ भनेर त्यो कुराहरू चाहिँ कन्क्लुड गरेको थियो। तर हामीले अहिलेसम्म कम्प्लिटली माइक्रोस्कोपिक वर्ल्ड त भन्छ, तर त माइक्रो फर्ममा हामीले एटमको स्ट्रक्चर, न्युक्लियसको स्ट्रक्चर, ग्लोन्स, क्वार्क्स, त्यसको कम्प्लिट फिजिकल फर्म चाहिँ हामीले अहिलेसम्म चाहिँ देखेका छैनौँ। सो क्वान्टम फिजिक्सले there are so many alternative ways जहाँ चाहिँ युनिभर्सको हरेक पाटोलाई चाहिँ त्यसले के गर्छ भन्दा एक्सप्लेन गर्छ, नयाँ पोसिबिलिटिजको कुराहरू चाहिँ त्यहाँ गर्छ। सो एन्टिम्याटर भनेको के हो भन्दा कुनै पनि वस्तुको अगेन्स्टमा अर्को त्यस्तै वस्तु तर त्यसको फिजिकल केमिकल प्रपर्टिजहरू कम्प्लिटली त्यसको अगेन्स्टमा डिफ्रेन्टली सेम तर डिफ्रेन्टली काम गर्छ भने, अपोजिट इन डिरेक्सन या अपोजिटमा काम गर्छ भने त्यो पार्टिकल्स, त्यो म्याटरलाई चाहिँ एन्टिम्याटर्स भनिन्छ। अहिलेसम्म पोजिट्रोन भनेको इलेक्ट्रोनको कम्पोजिट पार्टिकल्स नभए तापनि इलेक्ट्रोनको एन्टी पार्टिकल्स या एन्टी इलेक्ट्रोन भनेको चाहिँ पोजिट्रोन हो। सो यसैले पोसिबिलिटिज प्यारलल युनिभर्सको, अर्को युनिभर्सको existency, but that works differently in a opposite direction yeah expand भइरहेको छ भने त्यसमा एन्टी युनिभर्समा चाहिँ कन्ट्र्याक्सन भइरहेको होला होइन। हामी डेभलप हुँदै सिभिलाइज्ड इभल्भ हुँदै यहाँ पुगिरहेको छौँ भने त्यहाँ सिभिलाइज्ड भइसकेर फेरि त्यो ढुङ्गे युग या त्यो स्टार्टिङ फेजमा जान लागिरहेको होला, हु नोज होइन, त्यो हुन पनि सक्छ भन्ने कुराहरूको प्रेडिक्सन त्यही नै हो। अहिलेको लागि यति नै। See you on next video. Till then, take care. Bye bye.